पिडालु गाइज, आज यसको सब्जी बन्दैछ। Hello guys, good afternoon. So guys, ल हेर्नुस् आज फेरि सब्जीमा यो अदरक लसुन यहाँ मैले यस्तो कटिङ गरेर राखेको छु। त्यसपछि यहाँ छ प्याज। अनि यो हेर्नुस् गाइज, यो त अब चिन्नु भयो नर्मली सबैजनाले हैन। यहाँ भन्छ अरबी अनि यो गाउँमा भन्छन् यसलाई पिडालु गाइज। आज यसको सब्जी बन्दैछ। अनि यो के कसरी बनाउने हो गाइज, हजुरहरूलाई म रेसिपी देखाउँछु मेरो स्टाइलमा है। अनि हजुरहरूले कसरी यो पकाउनुहुन्छ अनि कसरी यसको कसरी खानुहुन्छ मलाई कमेन्ट गर्नु होला युनिक तरिकाले। ल गाइज, यसको फटाफट कटिङ गर्छु, त्यसपछि हजुरहरूलाई म रेसिपी देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला। ल गाइज हेर्नुहोस्, फाइनली मैले धोएर एकदम रेडी गरिसकेँ, यसलाई एकदम क्लिन गरिसकेँ। अनि मसालामा ल हेर्नुहोस्, यहाँ दुईटा टमाटर, दुईटा प्याज, मिर्ची, अदरक लसुनको पेस्ट। ल गाइज, मैले कडाई पनि राखिसकेँ। अब म यसमा राखिसकेँ तेल। म राख्छु यसमा अलिकति जिरा, अलिकति यो ऊ हुने रहेछ गाइज, अलिकति हातमा खुजुली हुने रहेछ, हेर्नु त अलिक चिलाउने रहेछ हातमा। यो नेक्स्ट टाइम कसरी कटिङ गर्ने हो हजुरहरूले भन्नुहोस् है कमेन्ट गरेर। अब म राख्छु प्याज। ल गाइज हेर्नुहोस् है, फाइनली मेरो प्याज फ्राई भइसक्यो। अब म राख्छु यो अदरक लसुनको पेस्ट। अब राख्छु हल्दी। अब राख्छु मसाला, यो धनियाँ जिरा पाउडर गाइज मिक्स गरेँ है मैले। अनि यो अलिकति गरम मसाला, अनि नमक मैले राखिसकेँ। अब राख्छु टमाटर। ल हेर्नुहोस् गाइज, हाम्रो मसाला भइसक्यो। अब टाइम आयो अरबी राख्नेको। ल हेर्नुहोस्, म यसले राख्छु, हातमा खुजुली भयो गाइज, त्यही भएर हो। ल गाइज, सबै अरबी मैले राखिसकेँ, पिडालु। अब गर्छु मिक्स। ल हेर्नुहोस्, अब यसलाई 1-2 मिनट म यस्तै हाई फ्लेममा एकदम मस्त यसलाई पकाउँछु। त्यसपछि यसलाई म पानी राखेर एकदम मजाले छोप्छु। अनि त्यसपछि चलाउँदिनँ, एकदम से म चेक गर्छु पाकेछ कि नै भनेर। मेरो चाहिँ यस्तो छ तरिका पकाउने, हजुरहरूको चाहिँ कस्तो तरिका छ गाइज कमेन्ट गर्नु होला होइन। अनि यो सब्जी को कोलाई मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। ल हेर्नुहोस् गाइज, अब म यसरी नै यसलाई मस्त फ्राई गरिसकेपछि पानी राखिदिन्छु। ल भिडियो हेर्दै गर्नु होला। ल गाइज हेर्नुहोस् है, फाइनली हाम्रो अरबी पिडालुको सब्जी पाकेर एकदम रेडी भइसक्यो। ल हेर्नुहोस् गाइज, एकदम सुक्खा बनाएँ मैले। ल हेर्नुहोस्, अब पता नि खानामा कस्तो छ, यो टेस्ट छ कि छैन। अब म लाउँदैछु यहाँ मेरो थाल मेरो हस्बेन्डको लागि, उहाँले नै बताउनुहुन्छ खाएर कस्तो बनेछ। ल गाइज, भिडियो हेर्दै गर्नु होला है। ल गाइज, फाइनली उहाँले एक बाइट लिनुभयो होइन, कस्तो बनेछ भन्नुहुन्छ। आज अरबीको सब्जीको साथमा थियो रोटी आफ्नो। ल हेर्नुहोस् गाइज, कस्तो छ।
भन्न पर्दाखेरि बजारमा बस्न यही फाइदा हुन्छ, किनकि सिजन भन्दा पहिल्यै चिजहरू आइहालेको हुन्छ। तर हामीले पनि अब हरियो परियो सब्जीहरू पनि खान एकदम जरुरी छ शरीरको लागि होइन। हरियो परियो सब्जी खान जरुरी छ शरीरको लागि। त्यही भएर कहिले गोबी कहिले फर्सी, फेरि अहिले नयाँ आएको रहेछ पिडालु भनिन्छ हाम्रो गाउँमा, पिडालु आएको रहेछ। मलाई लिन मन लागिहाल्यो, अरू मैले लिएर पनि आएँ। पिडालुको सब्जी यति राम्रो टेस्टी बनेको छ नि, यो फेरि विकासित पिडालु हो कि अब लोकल हो त्यो थाहा भएन, तर एकदम राम्रो पिडालु छ, टक्क पाकेको छ हेर्नुहोस् त। अरू टेस्टी पनि एकदम राम्रो टेस्ट छ। फेरि अहिले गाउँतिर लगभग यो सिजन अहिले पिडालुको छ छैन, लगाइराख्नु भएको छ, कमेन्टमा बताउनु होला। तर मार्केटमा चाहिँ बजारमा आइसकेछ है, र हामीले यो सब्जी पनि आज खाँदैछौँ।
ल गाइज ठिकै छ, हजुरहरूले नि खानु होला, कमेन्ट गर्नु होला होइन। मैले चाहिँ यसरी पकाएँ, हजुरहरूले कसरी पकाउनुहुन्छ भन्नु होला, कमेन्ट गर्नु होला, भिडियो हेर्दै गर्नु होला गाइज। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।